पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
यस कार्यक्रमका साथमा
नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान उपभोक्ता र कृषिसँग सरकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई Kisan TV mobile app download गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाउ र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। सरकारले बाँझो वा अनुपयोगी जग्गा भूमि ब्याङ्कमा ल्याउन अध्ययन गर्दै भूमि ब्याङ्कको मोडालिटी र ढाँचा तयार गर्न अध्ययन थालिँदै। सहकारीको संख्या घटाउनु पर्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालको भनाई। सहकारीको संख्या घटाएर गुणात्मक विकास गर्नुपर्नेमा जोड। अलैँचीको गुणस्तर बढाउन सके मात्रै बजार मूल्य पाउने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। अन्तर्राष्ट्रिय बजारको अधिकतम माग धान्ने गरी गुणस्तर कायम गर्न अलैँची कृषक र व्यवसायीलाई सुझाव। विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट। सरकारले बाँझो वा अनुपयोगी हुन गएको जग्गा भूमि ब्याङ्कमा ल्याउन अध्ययन थालेको छ। भूमि व्यवस्था गरिबी निवारण तथा सहकारी मन्त्रालयले भूमि ब्याङ्कको मोडालिटी र ढाँचा तयार गर्न अध्ययन थालेको हो। भूमि ब्याङ्कको स्पष्ट खाका तथा फ्रेमवर्क बनाउन अहिले कर्मचारीहरूले अध्ययन गरिरहेको मन्त्रालयका प्रवक्ता जनकराज जोशीले जानकारी दिनुभएको छ। भूमि ब्याङ्क कसरी लागू गर्ने र मुलुकभरको बाँझो र अनुपयोगी जग्गा एकीकृत गरी उपयोग गर्ने भन्ने बारे अध्ययन भइरहेको समेत जानकारी दिनुभएको छ। एक महिनाभित्र सम्पूर्ण अध्ययन पूरा गरी भूमि ब्याङ्कको फ्रेमवर्क आइसक्ने मन्त्रालयले जनाएको छ। पहिलो चरणमा बाँझो र उपयोगी नभएको जग्गा सरकारले सूचीकरण गर्नेछ। सूचीकृत जग्गाको प्रयोग गर्ने जिम्मा बैंकलाई दिइनेछ। न्यूनतम समयावधि तोकेर जमिनको उपयोग गरे बापत बैंकले निश्चित आम्दानी सरकारलाई बुझाउनेछ। कृषि कर्म गर्न नसक्ने वा बाँझो रहेका जमिन बैंकलाई जिम्मा दिने प्रक्रिया नै भूमि बैंक हो। बैंकले कृषि कर्म गर्न चाहने किसानलाई अरू जग्गा उपलब्ध गराउनेछ। किसानले त्यसको उपयोग गरी कृषि उत्पादन र उत्पादकत्वमा महत्त्वपूर्ण भूमिका खेल्नेछन्। यसले जमिनलाई बाँझो र उपयोगविहीन हुन दिँदैन। भूमि बैंकले जग्गाको एकीकरण, उपयोग र चक्लाबन्दीमा जोड दिने सरकारी कर्मचारीको भनाइ छ। कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्न जग्गा एकीकरण र चक्लाबन्दी खेती विकास हुनुपर्दछ। भूमि बैंक स्थापना भएपछि जग्गाको एकीकृत उपयोग हुनेछ। कृषिको आधुनिकीकरण र कृषियोग्य जमिनको व्यवस्थापनमा समेत यो महत्त्वपूर्ण हुनेछ। सरकारले चालु आर्थिक वर्षमा भूमि बैंक स्थापना गरेर बाँझो जमिनको उपयोग गर्ने नीति ल्याएको छ। यस वर्ष भूमि बैंक मार्फत बाँझो जमिनको अध्ययन, सूचीकरण र फ्रेमवर्क तयार गरी लागू गरिने मन्त्रालयले जनाएको छ। सरकारले बाँझो जमिनको उपयोग गर्न सहकारी खेती, सामूहिक खेती, करार खेती र कबुलियती खेतीमा जोड दिने नीति ल्याएको छ। जमिन बाँझो राख्नेलाई सरकारी सुविधाबाट समेत कटौती हुने नीति अवलम्बन गरिएको छ। जग्गा बाँझो राख्नेलाई संघीय सरकारले चर्को कर असुल गर्न समेत प्रदेश र स्थानीय सरकारलाई निर्देशन दिएको छ। कृषियोग्य जमिन व्यवस्थित गर्न भू उपयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अहिले संसदमा दर्ता भइसकेको छ। हाल 31,59,000 हेक्टर जमिनमा खेती हुँदै आएको छ। राष्ट्रिय कृषि जनगणना 2068मा 65% जनसङ्ख्या कृषि खेतीमा आबद्ध रहेका छन्। गणना अवधिका बेला 2.5 करोड रोपनी जग्गा बाँझो थियो। विज्ञका अनुसार हालसम्म झण्डै 3.5 करोड रोपनी जग्गा बाँझो रहेको अनुमान गरेको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले सहकारीको संख्या धेरै भएकाले मर्जर गरेर सहकारीको संख्या घटाउनु पर्ने बताउनु भएको छ। सहकारी संस्थाको एकीकरण सम्बन्धमा नेपाल सहकारी पत्रकार समाज र सहकारी विभागले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री अर्यालले यस्तो धारणा राख्नुभएको हो। मन्त्री अर्यालले सरकारले सहकारी मर्जरलाई प्रोत्साहन गरेको बताउँदै क्षेत्र भेग कामको प्रकृति मिल्ने सहकारीका बीचमा एकता गर्नुपर्ने र यसको नेतृत्व सहकारी कर्मीले लिनुपर्ने जानकारी दिनुभएको छ। मन्त्री अर्यालले मुलुकमा 10-12 हजार सहकारी संस्था भए पुग्ने भए पनि आर्थिक वर्ष 2075-76 को तथ्याङ्क अनुसार मुलुकमा सहकारीको संख्या 34,500 भन्दा बढी रहेको जानकारी दिनुभएको छ। सहकारीको संख्या धेरै भएको भन्दै सहकारीको संख्या घटाएर गुणात्मक विकास गर्नुपर्ने र संख्या घटाउन मर्जरमा जानुपर्नेको विकल्प नभएको समेत बताउनु भएको छ। सरकारले जबरजस्ती मर्जरमा जाऊ भन्न नमिल्ने भन्दै मन्त्री अर्यालले सरकारको भावनालाई सहकारी कर्मीले बुझिदिनुपर्ने अनुरोध गर्नुभएको छ। यसका लागि सरकारले वातावरण बनाइदिने बताउनु भएको छ। अबको 5 वर्षमा सहकारी क्षेत्रबाट अर्थतन्त्रमा 10% योगदान आवश्यक रहेको उहाँको भनाइ छ। यसका लागि सहकारी क्षेत्रबाट रोजगारी बढाउन पनि आवश्यक रहेको धारणा मन्त्री अर्यालले व्यक्त गर्नुभएको छ। हरेक सहकारीले अनिवार्य रूपमा उद्योग व्यवसाय गर्नुपर्दछ भन्दै मन्त्री अर्यालले सहकारी अभियानले केही नयाँपन नयाँ अभ्यासको खोजी गरेको र यस्तो अभियानलाई साथ दिने बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले ताप्लेजुङको मुख्य उत्पादन तथा नगदे बाली अलैँचीको गुणस्तरलाई उकास्नु पर्नेमा जोड दिनुभएको छ। उद्योग वाणिज्य संघ ताप्लेजुङले आज सदरमुकाममा गरेको शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री भट्टराईले अलैँचीको गुणस्तर बढाउन सके मात्रै यसले बजार र मूल्य पाउने भन्दै गुणस्तर सुधार गर्नुपर्नेमा जोड दिनुभएको छ। मन्त्री भट्टराईले अन्तर्राष्ट्रिय बजारले अधिकतम माग धान्ने गरी गुणस्तर कायम गर्न अलैँची कृषक र व्यवसायीलाई सुझाव दिनुभएको छ। अलैँची जोनको बजेट तथा कार्यक्रमले नपुगे थप गर्न सकिने समेत मन्त्री भट्टराईको भनाइरहेको छ। संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भाउमा दिनहुँ जसो केही न केही उतार चढाव पाइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भाउमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। कार्यक्रममा पालो भएको छ सन्देशमूलक व्यावसायिक विश्रामको। विश्राम पश्चात कृषि सम्बन्धी विशेष सामग्री लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला।
अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक स्वदेशी cold store, Shri national refrigerator उद्योग। नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी। नेपाली किसानले उत्पादन गरेका कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्न विदेशबाट आयातित भन्दा स्वदेशमै निर्मित कोल्ड स्टोर रोजौँ, आत्मनिर्भर कृषिमा टेवा पुर्याउँ। अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट निर्मित स्वदेशी कोल्ड स्टोर। दुध, दही, माछा मासु, तरकारी, फलफुल, आलु, प्याज, स्याउ लगायतका कृषि उत्पादन लामो समयसम्म सुरक्षित एवं भण्डारण गर्न सकिने। 2 टनदेखि 2000 टनसम्म विभिन्न साइजमा अर्डर अनुरूप एक सातामै जडान गर्न सकिने। सम्पर्क श्री नेसनल रेफ्रिजरेटर उद्योग, चुनदेवी, काठमाडौँ। फोन नम्बर 014312771, 9851043628 र 9807894607।
सन्देशमूलक व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कृषिमा आज कार्यक्रममा। कार्यक्रम कृषिमा आजमा अब प्रस्तुत गर्दैछौँ कृषि सम्बन्धी विशेष सामग्री। आज हामीले गाजरको खेती प्रविधिका बारेमा जानकारी गराउँदैछौँ। गाजर चिसो मौसममा हुने जरेबाली हो।
यो बाली उष्ण उपोष्ण क्षेत्रमा जाडो मौसममा र शीतोष्ण क्षेत्रमा वसन्त, ग्रीष्म र शरद ऋतुमा लगाइन्छ। यो ज्यादै महत्त्वपूर्ण तरकारी तथा सलाद बालीको रूपमा चिनिन्छ। यसको खपत हरेक वर्ष बढ्दै गइरहेको छ। गाजर सलादको रूपमा काँचै खान पनि सकिन्छ र अरू तरिकाको रूपमा अचारको रूपमा गाजर हलुवा, जुस आदि बनाएर पनि खान सकिन्छ। यो अल्फा र बिटा क्यारोटिन, भिटामिन ए भन्ने कच्चा पदार्थ प्रचुर मात्रामा पाइने जरे तरकारी बाली हो। गाजरको जरामा सुक्रोजको मात्रा बढी पाइन्छ। गाजरमा भिटामिन ए लगायत थायमिन, रिबोफ्लाभिन, नियासिन र फोलिक अम्ल पनि प्रशस्त मात्रामा पाइन्छ। अझ गाजरको पातमा जराभन्दा बढी भिटामिन, फलाम, फस्फोरस एवं क्याल्सियम पाइन्छ। नेपालमा भिटामिन ए को कमी भएका जिल्लाहरूमा गाजरको प्रसार प्रचार भएमा आँखा सम्बन्धी रोग नियन्त्रण गर्न यसको ठूलो योगदान हुनेछ। गाजरलाई औषधिको रूपमा पनि प्रयोग गरिएका उदाहरण पाउँछौँ। यो खाएमा पिसाबको मात्रा बढ्ने र युरिक एसिडलाई निको पार्दछ। गाजरमा जीवाणुबाट हुने रोगलाई कम गर्न सकिने औषधीय गुण छ। मृगौलाको रोगलाई लाभदायक हुन्छ। बढी प्रोटिन भएको खाना खाँदा गाजर खाएमा प्रोटिनलाई सन्तुलन राख्न मद्दत गर्दछ। गाजर बिउबाट निकालिएको तेल खाद्य पदार्थहरू वासनादार बनाउन उपयोग गरिन्छ। यसको तेलले पाचन रसको स्राव गराउने र पेटमा ग्यास भरिएमा उपयोगी हुन सक्छ। मुला जस्तै गाजर पनि तराई र मध्य पहाडमा जाडो मौसममा खेती गरिन्छ भने उच्च पहाडमा गर्मीयाममा खेती गरिन्छ। बिउको उमार र जराको वृद्धि माटोको तापक्रमले असर गर्छ। बिउ उम्रनका लागि 7.2 डिग्री सेल्सियसदेखि 23.9 डिग्री सेल्सियस आवश्यक पर्दछ। वैज्ञानिकहरूको अध्ययन अनुसार सबभन्दा ठूलो जरा 10 देखि 15.6 डिग्री सेल्सियस तापक्रममा पाइएको छ र 15.6 देखि 21.1 डिग्री सेल्सियसको बीचमा जराको विकास राम्रो भएको पाइएन, तर रङ भने राम्रो पाइएको छ। अर्को परीक्षण अनुसार पूर्वीय जात जापानिज, कोरियन तराईमा राम्रो हुन्छ भने पश्चिमी जातहरू पहाडी तथा उच्च पहाडी भागमा जहाँ 4.8 डिग्री सेल्सियसदेखि 10 डिग्री सेल्सियस तापक्रम राम्रो भएको पाइएको छ। बिउ उत्पादन पनि धेरै चिसो क्षेत्रमा मात्र हुन्छ। बिउ उत्पादनका लागि पनि 4.8 देखि 10 डिग्री सेल्सियस तापक्रम 4 देखि 6 सप्ताह चाहिन्छ अनि मात्रै बिउको लागि डुकु आउँछ। गाजर खेती प्राय सबै किसिमको माटोमा गरिन्छ, तर गहिरो, खुकुलो र दोमट माटोमा राम्रो हुन्छ। माटो बाली उत्पादनको लागि बलौटे दोमट माटो उपयुक्त हुन्छ। धेरै अम्लीय माटोमा गाजरको वृद्धि विकास राम्रो हुँदैन। अध्ययन अनुसार 5.0 देखि 6.3 पिएचमा राम्रो भएको पाइएको छ। धेरै गाह्रो खालको माटोमा चुना हालेर बढी उत्पादन लिन सकिन्छ। गाजर खेतीको लागि जमिनको तयारी गर्दा 4 देखि 5 पटक जोती बुरबुराउँदो बनाउनु पर्दछ। जमिनको सतह एकनासले मिलाउनु पर्दछ। जमिनको अन्तिम तयारीमा 1.5 मेट्रिक टन राम्रो पाकेको गोबर मल प्रति रोपनी एकनासले माटोमा मिलाउनु पर्दछ र साथमा युरिया 4 केजी, डिएपी 2 केजी 500 ग्राम र 3 केजी पोटास जमिनको अन्तिम तयारीमा हाल्नु पर्दछ। तराई तथा मध्य पहाडमा भदौ महिनादेखि पुस महिनासम्ममा गाजर रोपिन्छ र पहाड तथा उच्च पहाडमा युरोपियन जातहरू फागुनको तेस्रो हप्तादेखि साउनको पहिलो पक्षसम्म रोपिन्छ। गाजरको बिउ लगाउँदा धर्सो कोरेर या छरेर लगाउन सकिन्छ। गाजरको बिउ मसिनो भएकाले सुक्खा बालुवा मिसाई छर्दा एक नासको हुन्छ। लाइनमा लगाउँदा हार हारको र बोट बोटको दूरी 25 गुणा 7.2 सेमीको फरकमा 2 सेमी गहिराईमा लगाउनु पर्दछ। बिरुवा उम्रन साधारणतया 2 देखि 3 साता लाग्छ। बिउ लगाउनु भन्दा एक दिन पहिले बिउ भिजाएर लगाएमा 10 देखि 12 दिनमा पनि उम्रन सक्दछ। 400 देखि 500 ग्राम प्रति रोपनी बिउको आवश्यकता पर्दछ। गाजरलाई आफ्नो जीवन चक्रमा धेरै चिस्यानको आवश्यकता पर्दछ। चिस्यान कम भएमा उत्पादन कम हुन्छ। पानीको मात्रा धेरै भएमा पनि पात बढी हुने, राम्रोसँग जरा नबढ्ने र बाली तथा बिउ तयार हुन ढिलो हुने हुन्छ। गाजरलाई छर्ने बित्तिकै सिँचाइ गर्नु राम्रो हुन्छ।
र त्यसपछि हरेक 6 दिनमा सिँचाइ गर्नुपर्दछ, तर फोहोरा तरिकाबाट सिँचाइ गर्नु राम्रो हुन्छ। छाप्रो हालेमा उम्रन मद्दत गर्दछ। छिटो तयार हुने जातको गाजरलाई पूरा विकास भइ नसक्दा नै पहिले उखेलिन्छ र उखेलिँदा माटोमा चिस्यानको मात्रा राम्रो हुनुपर्छ। त्यसपछि छिप्पिएका पातहरू हटाएर राम्रोसँग पखालेर सफा गरी टोकरी या बोरामा हाली बिक्री गर्न सकिन्छ। गाजर खास गरी साधारण तापक्रममा नै बढी 7 दिनसम्म रहन सक्दछ। शीत भण्डारमा भण्डारण गर्दा 12 डिग्री सेल्सियस र 98% आर्द्रतामा गर्नुपर्दछ र यसरी भण्डारण गर्दा लामो समयसम्म राख्न सकिन्छ। सरदरमा गाजरको उत्पादन करिब 1 टन प्रति रोपनी हुन्छ। गाजरमा देखा पर्ने रोगहरूमा डडुवा वा अल्टरनेरिया डडुवा एक हो। यो जाडोयाममा लाग्ने रोग हो। यो रोगमा पातमा सानो खैरो थोप्ला र पात घार पहेँलो हुन्छ। अन्त्यमा पातहरू मर्छन् र चाउरिन्छन्। यसो हेर्दा तुसारोले खाए जस्तै हुन्छ। यो बिउबाट सर्ने रोग हो र असिलो अवस्थामा यसको प्रकोप बढी हुन्छ। यसको नियन्त्रण गर्न थिरम वा क्याप्टानले बिउ उपचार गर्नुपर्दछ। त्यस्तै गाजरमा देखा पर्ने सरकसपोरा डडुवा रोग अर्को हो। यो पनि पातमा लाग्ने एक किसिमको रोग हो र यो पातको छेउमा लाग्दछ र घुम्रिने हुन्छ। आर्द्रता बढी भएको बेला यसको प्रकोप बढी हुन्छ। यसको माथिकै विषादी दिई नियन्त्रण गर्न सकिन्छ। पाउडरी मिल्डु पनि गाजरमा देखा पर्ने रोग हो। यो रोग ढुसीले गर्दा हुन्छ। कहिलेकाहीँ यो रोग प्रमुख रोग बन्दछ। पातमा साना धुलोका दागहरू देखा पर्दछन्। पातको तल्लो भाग खैरो र पर्पल रङ देखा पर्दछ। यसको नियन्त्रणमा गन्धर्वको धुलो छर्नु पर्दछ। गाजरमा देखा पर्ने रोगमा भाइरस रोग पनि अर्को हो। अरू रोगहरूमा गाजरको मसिनो पातलो पात हुने विषाणु प्रमुख हो। यो फड्के किराले सार्दछ। यसको नियन्त्रणमा फड्के किरा नियन्त्रण गर्नुपर्दछ। यसबाहेक नरम सिडन जरा, ढुसी सडन, कालो सडन आदि हुन्। गाजरमा खासै किराको प्रकोप देखिँदैन, तर गाजरलाई झिङ्गाले कुनै बेला आक्रमण गर्दछ। यो गाजर छर्ने समय हेरफेर गरी नियन्त्रण गर्न सकिन्छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईहरूलाई विशेष धन्यवाद दिँदै भोलिको कार्यक्रममा भेट हुने बाचाका साथ कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।